नमस्कार, म सुन्जित तामाङ, साउदी अरब रियादबाट। आज चाहिँ पासपोर्ट नवीकरण अर्थात् म्याद सकिएको पासपोर्ट रिन्युअल गर्नको लागि, नयाँ रिन्यू गर्नको लागि तपाईलाई के के डकुमेन्टको जरुरत पर्छ अर्थात् के के कागजातको आवश्यकता पर्छ त्यो सम्बन्धी भिडियो बनाउँदैछु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला है त। सर्वप्रथम त तपाईलाई पासपोर्ट रिन्यू गर्नको लागि अर्थात् नवीकरण गर्नको लागि तपाईको राहदानीको म्याद एक्सपायर डेट एक वर्षभन्दा मुनिको हुनुपर्नेछ र एक वर्षभन्दा कम एक्सपायर डेट भएको पासपोर्टको तपाईले रिन्यू गर्न सकिने हुन्छ। त्यस पछाडि सुरुमा चाहिन्छ तपाईलाई पासपोर्टको 2 नम्बर पेजमा, जहाँ कि तपाईको यहाँ नाम ठेगानाहरू लगायत सबै डिटेल यहाँ हुन्छ। यो पेज नम्बर 2 र 3 को हो। त्यस्तै गरी पासपोर्टको अन्त्यतिर हुन्छ, अन्तिमतिर हुन्छ, पेज नम्बर 30 र 31 मा हुन्छन्। यसको फोटो चाहिँ राम्रोसँग खिचेर तपाईले पठाउनु पर्ने हुन्छ, जो व्यक्तिले पासपोर्ट नवीकरणको लागि फारम भर्दै हुनुहुन्छ त्यो व्यक्तिलाई। त्यस्तै गरी तपाईलाई चाहिने छ नागरिकताको अगाडिपट्टिको सफासँग खिचेको फोटो र पछाडिपट्टिको नागरिकताको पछाडिपट्टिको फोटो चाहिनेछ। र त्यस्तै गरी तपाईको बुबा र आमाको नाम र अहिलेको गाउँपालिका अथवा नगरपालिका के छ त्यसको नाम, गाउँपालिका अथवा नगरपालिकाको नाम, वडा नम्बर, अनि त्यस्तै गरी नेपालको मोबाइल नम्बर र साउदीको मोबाइल नम्बर, अनि त्यसै गरी हकवालामा कसको नाम राख्न चाहनुहुन्छ, श्रीमान, श्रीमती, आमा, बुबा, दाजु, भाइ, बहिनी, जसको नाम राख्न चाहनुहुन्छ हकवालामा उसैको नाम राख्न सक्नुहुनेछ। यति भइसके पछाडि तपाईको पासपोर्ट नवीकरण गर्नको लागि चाहिने डकुमेन्टहरू पुरा हुनेछ।
यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अरू नयाँ नयाँ विभिन्न भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइबको बटनलाई क्लिक गरेर बेलको बटनलाई दबाउन नभुल्नुहोला। र हाम्रो च्यानल तपाईलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर पनि गर्नुहोला। सब्स्क्राइबको लागि धन्यवाद।